समीर मैले सानैबाट देखेको मेरो एकदमै आज्ञाकारी भतिजो।
समीर भट्ट भनेको चाहिँ अहिले नयाँ जेनेरेसनमा उसले एउटा यस्तो स्ट्यान्डर्ड सेट गरिदिएको छ कि होइन, अब नयाँ आउने कलाकारहरूलाई होइन उसलाई भेट्नलाई धेरै गाह्रो हम्मे नै पर्नेवाला बनाइदिन्छ।
ब्लकबस्टरै हो।
समीर जति बेला उसले 10औं वर्ष ट्रेनिङ लिएर बम्बेमा दुःख गर्दाखेरि उसको बुवा विराज भट्ट मसँग हामी भेट्दाखेरि हामी भिडियोहरू हेर्थ्यौँ क्या। उसले मलाई हेर भतिजले कति मेहनत गरिरहेछ, कति दुःख गरिरहेछ भनेर उसले मलाई देखाउँथ्यो।
दर्शकवृन्द, ठुला र वरिष्ठ भनिएका कलाकारहरू हुन् अथवा पोहोरसाला समीर भट्ट र विराज भट्टको विरोध गर्ने कलाकारहरू हुन्, यतिखेर सबैको मुखमा झुन्डिएको एउटै नाम हो समीर भट्ट, जसलाई तपाईहरुले सुनिसक्नु भएको छ। चर्चित नायक रमित ढुङ्गानाले पनि समीर भट्टको तारिफ गरेर थाकेका छैनन्। रमित ढुङ्गाना भन्दै थिए, समीर भट्टले बालापनदेखि गरिएको पढाइ र चलचित्र सम्बन्धी गरेको मेहनतको जति प्रशंसा गरे पनि कमै हुन्छ, किनकि उनले भारतमा बसेर जुन किसिमको एक्टिङ, डान्स र एक्सनलाई निरन्तरता दिए, एउटा जुनुन राखे, एउटा उद्देश्य राखे कि म चलचित्र क्षेत्रमै केही गर्छु, म मेरो बुवाले लगाएको बनाएको घरमा दुई चारवटा इँटा थप्छु, नेपाली चलचित्रलाई अझै माथि पुर्याउँछु भनेर जुन उनले इच्छा राखे, जुन आकाङ्क्षा राखेर जसरी मेहनत गर्न थाले, त्यसले उनलाई अवश्य पनि नेपाली सिने चलचित्रमा अबको युग भनेको समीर भट्टको युग हो भनेर चिनाउन सफल भएको छ। यसलाई फेरि चर्चा परिचर्चा पछि जोड्नेछौँ। अब कुरा गरौँ गत हप्ता रिलिज भएको चलचित्र उनको स्वेटरको। चलचित्र उनको स्वेटरले अप्रत्याशित व्यापार गरेको छ, किनकि धेरै समयसम्म सेलाइरहेको नेपाली चलचित्र बजारलाई उनको स्वेटरले एकाएक तताउन सुरु गरेको छ। दर्शकवृन्द, 12 गाउँ, छक्का पन्जा 5 र पूर्णबहादुरको सारङ्गी भन्दा पछाडि अपेक्षित व्यापार पनि चलचित्रहरूले गरिरहेको थिएन, किनकि अपेक्षित रूपमा चर्चामा आएका पिताम्बर, भुटान जस्ता चलचित्रहरू पनि सुपर फ्लप भएपछि अबको क्रममा नेपाली चलचित्र बजार कुन चलचित्रले तताउँछ होला भन्ने सबैलाई लागेको थियो। तर यतिखेर चलचित्र उनको स्वेटर एकाएक चर्चामा आयो र उनको स्वेटरमा जसरी नव कलाकारहरूको पनि चर्चा परिचर्चा भयो, जसरी परीक्षा लिम्बू र एलेक्स विश्वकर्माको पनि एक्टिङको चर्चा परिचर्चा भयो, मिरुना मगर र विपिन कार्की भने चिर परिचित कलाकारहरू नै थिए। उनको स्वेटरले अझै राम्रो व्यापार गरिरहेको छ, एकदमै राम्रो कमाइ गरिरहेको छ। हाम्रो तर्फबाट उनको स्वेटरलाई अझै धेरै मुरी मुरी शुभकामना। अब फेरि प्रसङ्ग जोडौँ चलचित्र बलिदान र समीर भट्टतर्फ। चलचित्र बलिदानको चर्चा परिचर्चा यतिखेर देखि नै गरिरहनुको कारण पनि यही नै हो दर्शकवृन्द, किनकि ठुला कलाकारहरू, नव कलाकारहरू सबैको मुखमा यतिखेर कलाकार समीर भट्टकै नाम जोडिन्छ, किनकि समीर भट्टले चलचित्र 12 गाउँमा जस्तो काम गरेका छन्, चलचित्र 12 गाउँले जसरी 25 करोड कमाएको छ, कुनै पनि नायकको लागि डेब्यू चलचित्रमा सर्वाधिक कमाउने चलचित्र 12 गाउँ बन्न पुगेको छ। जसरी समीर भट्टको ज्यानको, जसरी समीर भट्टको एक्टिङको चर्चा परिचर्चा भइरहेको छ, समीर भट्टको चलचित्र बलिदानसँग पल शाहको चलचित्र महाराज धीराज पनि जुझ्ने पक्का पक्की भएको खबर हामीले तपाईहरुलाई धेरै पटक सुनाइसकेका छौँ। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो खबर तपाईलाई नौलो लाग्न सक्छ। पल शाह अभिनीत चलचित्र महाराज धीराज समीर भट्टको चलचित्र बलिदानसँगै लाग्ने बारे जसरी जयकिशन बस्नेतले आफूलाई भनिरहेका थिए र आफू पनि चलचित्र महाराज धीराजमा अभिनय गर्ने बारे उनले बताए र चलचित्र महाराज धीराजमा पल शाह, जयकिशन बस्नेतको साथसाथमा आर्यन सिग्देल पनि अभिनय गरेका छन्। के महाराज धीराज र चलचित्र बलिदानको टक्कर होला त, अथवा चलचित्र बलिदानलाई महाराज धीराजले असफल बनाउला, अथवा बलिदानको छायामा परेर चलचित्र महाराज धीराजले पानी पनि भन्न नपाउला त? दर्शकवृन्द, चलचित्र बलिदानको चर्चा परिचर्चा यतिखेर तीव्र रूपमा चुलिएको छ। जयकिशन बस्नेत, रमित ढुङ्गाना मात्रै नभएर खतरा खतरा सेलिब्रेटीहरू, नेपालका जो जो सेलिब्रेटीहरू छन् उनीहरूले चलचित्र बलिदानकै विषयमा चर्चा परिचर्चा गरिरहेका छन् र आर्यन सिग्देल पनि चलचित्र महाराज धीराजमा जोडिएका छन्। महाराज धीराज त्यही चलचित्र हो, बलिदानसँग जुझ्दैछ। अब फेरि प्रसङ्ग जोड्छु उनको स्वेटरकै। जसरी उनको स्वेटरमा विपिन कार्की र मिरुना मगरको प्रेम कथालाई प्रस्ट्याइएको छ र फरक फरक जात, हाम्रो समाजमा जातीय विभेद छ, जातीय खाडलहरू छ, त्यही जातीय खाडलहरूको एउटा मौलिक कथामा आधारित उनको स्वेटरले निकै राम्रो व्यापार गर्यो। चलचित्र उनको स्वेटरसँग लागेको जार चलचित्रले पानी समेत भन्न नपाउँदा चलचित्र उनको स्वेटरले एकदमै राम्रो व्यापार गर्न सफल भएको छ। दर्शकवृन्द, यही ज्येष्ठ 9 गतेदेखि अर्को चलचित्र पनि लाग्दैछ, महानायक राजेश हमाल अभिनीत चलचित्र नरसिंह अवतार लाग्दैछ। पुरै फाइटै फाइट र एकदमै राम्रो कथावस्तु रहेको चलचित्र नरसिंह अवतारमा महानायक राजेश हमाल करिब करिब एक दशकपछि नेपाली चलचित्रमा कमब्याक गरेका छन्। महानायक राजेश हमाल प्राय प्राय जसो विभिन्न स्टेज कार्यक्रम र लोकदोहोरी भनौँ अथवा म्युजिक भिडियोतर्फ नै व्यस्त थिए। स्वर्गीय बालगायक सचिन परियारसँग पनि भिडियो खिच्न भ्याए, किनकि राजेश हमाल फुर्सद जस्तै देखिन्थे। राजेश हमाल एक दशकपछि नेपाली चलचित्र बजारमा फर्किनु सुखद भन्ने अवश्य नै हो। तर के राजेश हमालको चलचित्र नरसिंहा अवतारले राम्रो व्यापार गर्ला त दर्शकवृन्द? त्यो भने हेर्नै बाँकी छ, किनकि महानायकको क्रेजले दर्शकहरू हलसम्म जालान् अथवा जेठ लागिसक्यो, बर्खा लाग्न आँटिसक्यो भनेर दर्शकहरू घरबाट ननिस्केलान्, अथवा फुर्सदको समय खासै छैन, दर्शकहरू हलमा दसैँको बेला तिहारको बेला जस्तो हलमा जाँदैनन् भन्ने हो, अथवा उनको स्वेटर अथवा पोहोर साल लागेको बोक्सीको घर जस्तो अपेक्षित रूपमा राम्रो, तुलनात्मक रूपमा राम्रो व्यापार गर्ला त नरसिंह अवतारले, त्यो भने हेर्नै बाँकी छ दर्शकवृन्द। किनकि महानायक राजेश हमालको कमब्याकले मात्रै त्यो चलचित्रलाई पुग्दैन। चलचित्रमा पुरानै आजभन्दा दशक अगाडिकै कथावस्तु, दशक अगाडिकै जस्तो साउथ इन्डियन भाइब्सहरूमा केही चोरी केही काटछाँट गरेर बनाइएको हो नरसिंह अवतार भने त्यसले खासै राम्रो व्यापार गर्दैन, त्यसले अपेक्षित व्यापार पनि गर्दैन भन्न सकिन्छ। र चलचित्रमा केही नयाँ स्वादहरू थपियो, चलचित्रलाई नयाँ कथावस्तुमा ढाल्न सकियो र बाह्र गाउँ जस्तो एउटा टेस्ट दिन सकियो भने चलचित्रले अवश्य पनि राम्रो व्यापार गर्छ। र चलचित्र चल्नको लागि त्यसको कथावस्तु नै राम्रो हुनुपर्छ। कुनै पनि मपाइत्व भएका कलाकारहरू अथवा एउटा स्टारडमलाई मात्रै राखेर त्यो फिल्म चल्न सक्दैन, किनकि सुपरस्टार भनिएका अनमोल केसीको चलचित्र पनि धेरैवटा फ्लप भएको छ। जसरी छड्के र क्याप्टेन जस्ता चलचित्रहरूले पानी समेत भन्न पाएका छैनन् नेपाली सिने बजारमा। सर्वत्र चर्चा परिचर्चाका बीच पनि चलचित्र प्रेमगिरी 3 ले अपेक्षित रूपमा व्यापार गर्न सकेन, किनकि त्यसको कथावस्तु निकै नै लम्पट लाग्दो, निकै नै अठ्यास लाग्दो कथावस्तु थिए र ती कथावस्तुहरू राम्रो भइदिएको भए त्यो क्यानभासमा, त्यो ठुलो लगानीमा बनेको चलचित्र प्रेमगीत 3, क्याप्टेन, छड्के जस्ता चलचित्रहरू अझै राम्रो चल्ने थियो। चलचित्र फ्लप हुनुमा कलाकारको मात्रै दोष हुँदैन भन्ने कुरा त्यहीँबाट प्रष्ट हुन्छ। जस्तै कलाकार लिँदा पनि चलचित्र फ्लप हुन्छ भन्ने अर्को उदाहरणको चलचित्र हो भुटान। जसरी हरिवंश आचार्य एउटा नामै ब्रान्ड हो, हरिवंश आचार्य व्यक्ति होइन ब्रान्ड हो भनेर भुटान चलचित्रमा हरिवंश आचार्यलाई लिड रोल दिएको थियो। भुटानी शरणार्थीको कथावस्तुमा बनेको भुटान चलचित्र पनि फ्लप हुन पुग्यो, जहाँ हरिवंश आचार्य मात्रै होइन, सर्वत्र चर्चामा र सर्वाधिक कमाई गर्न सफल चलचित्र जारी समेत खेलिसकेका सर्वाधिक चर्चामा रहेका अहिलेका चल्ता पूर्जा नायक दयाहाङ राई पनि चलचित्र भुटानमा थिए, तर पनि चलचित्र भुटान सुपर फ्लप हुन पुग्यो। अर्को फ्लप हुने चलचित्र खेलको बारेमा त कुरै नगरौँ, किनकि त्यो खेल चलचित्र फ्लप हुनुमा त्यही फिल्मको नायिकाको जुन कन्ट्रोभर्सी थियो त्यसले पनि असर गर्न सकेको हुन्छ दर्शक। त्यसैले अहिले जुन ठुलो क्यानभासमा चलचित्र बनेको छ, ठुलो मात्रामा लगानी भएको छ, धेरै चर्चा परिचर्चा भएको छ भन्दैमा चलचित्रले 100 करोड कमाइहाल्ला भन्न सकिन्न। तर जसरी समीर भट्टको चर्चा परिचर्चा छ, जसरी बलिदानको चर्चा परिचर्चा छ, जसरी चर्चा परिचर्चा नभइकन पनि बाह्र गाउँ माउथ टु माउथ पब्लिसिटीले चर्चामा आयो, जसरी छक्का पन्जा 5 को जस्तो हल्ला हल्ला थिएन, ठुलो ब्यानरहरू पनि थिएन, हलहरूले पनि पर्याप्त सोझहरू दिएको थिएन। त्यसको ज्वलन्त अर्को उदाहरण हो पूर्णबहादुरको सारङ्गी पनि। जसरी पूर्णबहादुरको सारङ्गीले 50 करोड कमायो भनिएको छ, सुरुमा त्यति धेरै सोझहरू दिएको थिएन पूर्णबहादुरको सारङ्गीलाई पनि, तर दर्शकहरूको भिडभाड हुन थाल्यो, दर्शकहरूको आवागमन बढ्न थाल्यो चलचित्र पूर्णबहादुरको सारङ्गीमा। हलहरू बाध्य हुन थाले, हलहरूले आफै सोझहरू दिन थाले। चलचित्र प्रेमगीत 3 को बारे बेलामा नेपाल चलचित्र बोर्डका अध्यक्ष भुवन केसी र प्रदीप खड्का बीच जुन किसिमको वाद विवाद भएको थियो र हलवालाहरूसँग जसरी प्रेमगीत 3 का निर्माता सन्तोष सेनको पनि वाद विवाद भएको थियो, त्यसरी वाद विवाद गर्नै पर्दैन, किनकि चलचित्र चर्चामा आयो, चलचित्र चल्ने भयो, चलचित्रलाई दर्शकले रुझाएर दर्शकहरूको भिडभाड हुन थाल्यो भने हलले व्यवस्थापन गर्नकै लागि भए पनि चलचित्रको सोझहरू बढाइदिने काम गर्दछ। व्यर्थको हल्ला र झगडाले नेपाली चलचित्रलाई पक्कै पनि अगाडि बढाउन सक्दैन। दर्शकवृन्द, नेपाली चलचित्र सम्बन्धी यस्तै यस्तै खबरहरू लिएर हामी आइरहनेछौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ आफ्नो विचार कमेन्टमा राख्नुहोला र कस्तो किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि तपाईले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। दर्शकवृन्द, यस्तै यस्तै भिडियो हेर्नका लागि अनलाइन चौतारीलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस्।